हुनेछ। हाम्रो झन्डै 1,32,000 जनाले चाहिँ रोजगारीबाट गुम्ने भन्ने चाहिँ एउटा डाटाले निकालेको छ यो 5 वर्षभित्रमा। त्यसले चाहिँ यो कम आय भएको र हाम्रो अलिकति शिक्षा क्षेत्रमा कम चाहिँ जानकार भएको व्यक्तित्वहरूले यो चाहिँ अवसरहरू गुमाउने भन्ने चाहिँ यसमा चाहिँ उ गरेको छ। त्यही भएर यो नेपाल तयारी पोसाक उद्योगले विगत केही वर्षदेखि विभिन्न चुनौतीहरू, विश्वव्यापी प्रतिस्पर्धा, लागत वृद्धि तथा नीतिगत जटिलताको बावजुद पनि उल्लेखनीय प्रगति हासिल गर्दै आएको छ। विशेष गरी भारत बाहेकका तेस्रो मुलुकहरूको निर्यातको सन्दर्भमा गत आर्थिक वर्षको तयारी पोसाक र चालु आर्थिक वर्षको हालसम्म अवधिमा पनि राम्रो स्थान हासिल गरेको कुरो यहाँ म अवगत गराउन चाहन्छु। यो सफलता सहज रूपमा प्राप्त भएको होइन। यसमा उद्योगीहरूको अथक प्रयास, सङ्घको निरन्तर पहल तथा विभिन्न सरकारी निकायहरू र महासङ्घहरूको सहकार्य, जुन चाहिँ हामी उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बर, फिन, हस्तकला लगायतका संस्थाहरूसँग हामी चाहिँ सहकार्य गरेर सरकारका हरेक क्षेत्रमा चाहिँ हामी पुगेका छौँ। हाम्रो प्रतिनिधित्व छ। त्यसले गर्दाखेरिमा चाहिँ महत्त्वपूर्ण स्थान ओगट्न पुगेको हो र सबैभन्दा मेहनत चाहिँ हाम्रो संस्थाका सदस्यज्यूहरूले चाहिँ विशेष गरी यसको लागि धेरै नै काम गर्नुभएको छ। उहाँहरूलाई पनि मैले चाहिँ सम्झन चाहन्छु। तयारी पोसाक क्षेत्रमा एलडिसी ग्रेजुएसन पश्चात सबैभन्दा बढी प्रभावित हुने क्षेत्रमध्ये एक हो। त्यसैले यस क्षेत्रको दिगो विकास र प्रतिस्पर्धाको क्षमताको अभिवृद्धिका लागि समयमै तयारी गर्नु अत्यन्त आवश्यक छ र आजको कार्यक्रमले सरकार र निजी क्षेत्रले अवलम्बन गर्नुपर्ने उपायहरूको विषयमा महत्त्वपूर्ण प्रस्तुतिकरण हुनेछ यहाँ पारस सरबाट।